कता अरे तिमी सन्डे नाच्न आएको अरे?
नाच्नु परेन।
लु सिलीहरू सिकाउन त मलाई पनि। सिकाउनु पऱ्यो क्या।
अहिले देख्छु नि फेरि त्यो सब फेरि उता छोडेर यता आउला अरे।
अनि ल यता मेरो काका यता आउनु न यहाँ। बुढो मान्छे भएर के गर्नुभएको, के खानुभएको? दाँत हुन्छ नि बुढो मान्छेको। हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अनि र आज चाहिँ हाम्रो साकेला भएको हुनाले आज चाहिँ हामी साकेलामा जान लागेका छौँ अनि तयारी भइरहेछ। यता हाम्रो बुढा मान्छे काका तयारी भइसक्नु भएको छ। तपाईँ कहाँ जान लाग्नु भएको अरे? ल भोजन पनि यता पुरा मुस्कुराइरहेछ।
रेडी।
भोजन चाहिँ नजाने भन्ने कुरा छ, तर उसको पनि बाबाले युनिफर्ममा पो आउँछु कि भन्ने कुरा छ भोजन पनि। ल तपाईँ कहाँ जान लाग्नुभएको अरे भन्नु त? कहाँ जान लाग्नुभएको अरे? साकेलामा होइन कि कता बजार जान लाग्नुभएको?
बिहा खानु।
लजाउनु भयो, बुढो मान्छे भएर जे होस् बोल्नु नसक्नु भएको होला। अनि अहिले हामी यहाँ जान लागेको, म तयारी भइसकेको छैन। ल यता चाहिँ तयारी हुँदैछ। ल लगभग कति लाग्यो टाइम त? 3 घन्टा भइसकेको छ। ल खोइ
अरे यहाँ कतिजना ठिक पर्दैछ मलाई? कस्तो देखेँ मलाई? यहाँ हेर्नु।
आमामामामामा ब्युटिफुल ब्युटिफुल।
रैनी भए म कान्छा।
रैनी भयो, श्रेष्ठ मान्छे रैनी भएर के है।
म त
बरु रञ्जनालाई चाहिँ श्रेष्ठ जस्तो देखिएछ, नेवानी जस्तो देखिएछ है ठिकै।
ऊ नेवार्ने नि। मैले के को ड्रेस लगाएको छु हेर्नु त, राईको ड्रेस लगाएको थिइनँ।
अनि राईको ड्रेस लगाएर हुन्छ, म अब ठिक परिहाल्छु त नि।
तपाईँ चाहिँ कतिखेर ठिक?
आमामा कोही लजाउने, कोही लजाउने मान्छेले किन चाहिँ उयो गर्नु लगाउनु?
म त लजाएको छुइनँ।
अनि लजाएर चाहिँ भरे पनि यसरी नै गर्ने नाच्दाखेरि। खोइ यता उता कस्तो देखिन्छ?
आउँदिनँ नि, भाउजूसँगै जाने अरे।
आउन। ए नि लै लै लजाउने मान्छेले किन गर्नु होला,
अहिले भरे म भाउजूलाई पक्नु न, म भाउजूलाई अर्कोसँग दिएर आउँछु।
ड्रेस लगाउनु होला नि हो र? मलाई पनि खोजिदिने अर्को।
तपाईँलाई मास्टर, तपाईँ र भाउजूको जोडी मिल्छ।
अनि के खोजिदिने भने चाहिँ दिँदा हुन्छ, नभए त म त खोज्नु सक्दिनँ नि।
तपाईँले नबनाउनु क्या, कस्तो खालको बनाएको छ बनाएको छ।
ल अब म पनि ठिक पर्छु अब। अनि ठिक परेर हामी अब जान्छौँ माथि। ल बिस्तारै हिँड्दै गर, म आउँछु अब, म ठिक परेर आउँछु।
साइड आउने।
ल
हामी त बिस्तारै।
ल काका पनि जानु।
ल पैसा 20 रुपियाँसम्म
ल फेरि पैसा फेरि आयो है काकालाई।
जे पाए त्यही किनेर चाहिँ खाने होइन त।
आमामामा के गर्ने हो पैसा आज तपाईँले भन्नु त?
फोटो खिचिदिनु न,
फोटो खिच्ने भरे खिच्नुपर्छ हौ।
खिचिदिनु न एउटा।
फोटो खिच्ने भन्छ अब हेर न ढिलो भइसकेपछि त। यहाँ म चाहिँ यहाँ केटाहरूलाई पर्खिँदैछु, मौसमलाई रोशनलाई। त ठिक पर्ने जान अन्त। ल ठिक परेर भोजन पनि जाऊँ हौ नजाने।
जाने भने एमबी पनि छैन।
अनि केटाहरूलाई पर्खिँदा एकछिन बस्छु, अनि केटाहरू आएपछि म चाहिँ निस्किन्छु। तयारी भइसकेको छ है यहाँबाट
लगाएको लगाएँ। बचाएको छुइनँ है।
सबैजना तयारी साकेलामा जानका लागि। खोइ आकृतिको चाहिँ ड्रेस आज नि
आज मेरो ड्रेस त नहोला नि म त।
नलाउने, भोलि चाहिँ लाउने?
हजुर, भोलि चाहिँ लाउँछु होला।
ए नि ल ल ल अब गएर सिकाउनु पऱ्यो नाच्नु, मलाई आउँदैन केही पनि,
मलाई सिकाउनु न, म त झन् जाने।
मलाई आउँदैन नि त नि केही पनि। आकृति आज ड्रेसमा लाउनु, ड्रेस लाउनु पर्दैन।
मैले लगाइनँ नि ड्रेस।
यता बुनहरू ड्रेस लगाएर तयारी।
के भन्छ?
नाच्न सिकाऊ है मलाई रञ्जना,
मलाई त आउँदैन।
त्यसरी नहेर न खाउरा गर्व लाग्छ मलाई। ल हिँड्दै गर है त सबैजना, म एकछिनबाट आउँछु।
हजुर, बिस्तारै आउनु न ल।
ल म एकछिनबाट आउँछु बिस्तारै। ल म चाहिँ अहिले यहाँ मौसम भाइकोमा आइपुगेको छु। अनि यहाँ तयारी, भोजन नजाने भन्ने मान्छे झन् मभन्दा पहिला तयारी भइरहेको छ। आम्मा भरे पछि लाग्छ हो गर गर्ती नगरौँ न हो, यति साह्रो त यति साह्रो हिरो भएर जानु हुँदैन नि। ल ल रेडी भइसकेको
गुवा हुन्छ मान्छे यार यस्तो अरू। So cutie, अझै ब्युटिफुल अझै।
ल। म पनि माथि गएर तयारी हुने हो। खोइ रोशनलाई पर्खेको, रोशन आज कता हरायो, रोशन नै आइपुगेन कि। बोजू चाहिँ नजानु हुने आज साकेलामा बोजू?
नजानु नि, नजाँदा हुन्छ त माथि टुकु टुकु
कति बेला पुगेर कति बेला आइपुग्नु,
पुगेर फर्किए मात्रै भइहाल्यो नि होइन बोजू?
केही पनि नहेरिकन।
ल त्यसो भए हामी चाहिँ अब जाँदैछौँ बोजू, बस्दै गर्नु होला राम्रोसँग।
अझै पनि
सकेँ भने यहाँ माथि चाहिँ जान्छु है।
ए भोलि होइन बोजू त्यहाँ माथि चाहिँ लु जाउँ आइज ठिक पनि तरामा पनि। अझै नजाने अरे? अनि आफ्नो चाडमा नगएर केमा जान्छस् त?
जाने नि,
तिजमा जान्छस्?
जान्छ नि यो सकेन
जान्छ, त्यो यस्तो टाइम छ भरे बुहारीहरू कति आउँछ।
तेरो
ल मौसम तयारी हुँदैछ। लु हिँड्दै गर्छु है त म मौसम कि सँगै जाउँ?
सके त
ए लु सक्यो, लु जाउँ। यहाँ बाहिर आइज त्यसरी। आमामामा यहाँ आइज त। आज यसले चाहिँ के गर्ला छ आज साकेलामा यार। ल
के गर्दिनँ ल, सक्दिनँ नि।
खोइ यता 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 यहाँ आइज त, उता फर्किँदा उता। आमामा आज त सिआइडी जस्तो भएर
अहिले त यो चाहिँ मलाई फेरि जसको लागेको छ कानमा लाउनु।
माने भयो। ल जाउँ ल, हामी ठिक परेको छौँ अब दुईजना।
अब है माथि मैले लगेको छु।
ल हामी चाहिँ अब जाँदैछौँ अनि माथि गएर तयारी भएर अब हामी पनि निस्किनु पर्ने हुन्छ। जुनहरू चाहिँ अघि गइसक्यो।
गाइस लाग्दिएको ल गाइसहरू
ल अहिले चाहिँ हामी जान सुरु गऱ्यौँ है, जाँदैछौँ है, जाँदैछौँ। अब लगभग हामीलाई लाग्छ 30देखि 35 मिनट।
ट्याक्क लाएर होइन, यस्तै छ सोलो मस्तान चाहिँ रफ्तार क्या रफ्तार समस्या।
बिस्तारै जाने हो। लगभग आधा गएर चाहिँ यस भुइँ चाहिँ फुटाउने हो नि त।
आज त नाच्नुपर्छ है सबैजना।
सबैजना नाच्नु पऱ्यो केटा, मलाई त केही आउँदैन है, त्यही पनि अब नजानी नजानी भए पनि हेर्दै भए पनि आज नाच्नुपर्ने हुन्छ। छिटो आइज मौसम भाइ, आज झन् यो विशेष मौसम भाइले चाहिँ सिकाउँछ है मलाई, खतरा हान्छ नि यसले त। म बरु यो जति जान्दिनँ, यो त नि कम्ती नाच्छ। हिजो चाहिँ अलिकति बिरामी भएको कारणले गर्दा यो अलिक नाच्नु अलिक अशक्त भयो, त्यही भएर म चाहिँ हल्लिएँ चुला पुज्दाखेरि चाहिँ।
किनभने नि
ए त फर्केको
हाम्रो त बसै जानु मानेन हामी।
दिबो किन नजाने अरे? किन
जाउँ
हिँड्न त हामीसँग? ल
म त केटाहरूले गर्दा यहाँ आएकै, म नि बार बार नै थियो।
जाऊँ न, हिँड्न ल, हिँड।
जाउँ ठिक्कै यसको मेरो तर म त बिन्दास भएन नि त, नाच्नु जान्दैन
फर्किँदो पो छ यो त, जाउँ न ल,
एकछिन जाऊँ न, ल ल ल
ल हिँड अगाडि जाउँ।
होइन, तर म अगाडि
एकछिन त हिँडिहाल्छौँ नि, हिँड्नु त।
ल ल सुबे भए चाहिँ फेरि पुरा फर्किँदै गरेको छ यहाँनिर। यहाँ यस्तो उकालो हिँडिरहेको छौँ हामी
म त केटाहरूले
गइदिउँ न ल।
त्यहाँ। म त पुनीहरू गइसक्यो,
पूर्णिमा
ल चस्मा सुबे ल लगा भाइ
यस्तो गर्मी भइरहेछ।
ल यता हेर्दा वाउ,
वा हो लु जाउँ। कस्तो लजाएर चाहिँ नफर्केको त भने केटाहरू।
सुनिल पनि जाने भन्ने थियो, जान्छ होला।
सुनिल गइहाल्छ नि केटाहरू, किन जानु, झन् उता राम्रो नाच्ने मान्छे हो। अब यस्तो म नाच्नु नजाने मान्छे त गइ
म त अहिले गएको,
चण्डी गएर पर्काउने हो सक्दो
कुदिरहेको छु अनि भुइँ फटाउने हो नि आज
म त माथिल्लो
दिने हो
होइन।
म त माथिल्लो डाँडा निक्लेको, नजाने भनेको मान्छे जाउँ जाउँ लाग्यो।
अनि यो त नि नजाने भन्दै हाम्रो पुरा बसिरहेको थियो, अनि जानु मलाई जोसिएर यो पनि ल रेडी भएर आइहाल्छु भनेर पुगेर आइहाल्यो।
यसो
दिबु चाहिँ किन नजाने रे?
आविष्कार फेरि कहिले कहाँ जान्छ, कहिले घुमेको घुमेको क्या।
हँ है दिबु चाहिँ किन नजाने अरे?
अनि खै केटी नै चुनाइ पठायो अस्ति भने।
हँ यस्तो छ, बेल्ट नभएको कारणै नजाने।
मेरो त बेल्ट छैन त अनि।
के के गर्छ गर्छ। कान्छा नजाने नजाने?
फेरि आइपुगे,
ए कहाँ परे यस्तो त छ अब।
फेरि
लु जाउँ न, तयारी छैन चाहिँ केटा।
पनि आइसक्यो नि।
अरे विकास भाइ पनि यतै रहेछ,
जाउँ उठ
लु जाउँ न, सुतिरहेको छ केटाहरू। लु स्यु
दिप दादा, दादा
नजाने यस्तो नजाने अरे।
कस्तो जाँदैन उहाँ तलबाट दादाहरूसँगै जाउँ भनेर आएको म,
लु भोलि नजाने भएको मान्छे त आनन्द आइरहेछ।
सबैलाई उठाउँदै जाउँ भनेर आएको त
के भिडियो भने हुन देखाउनु परेन यहाँ अब कलाहरू।
हाम्रो। अनि हाम्रो ग्याङ चाहिँ छोड्नु
टाउको दुखो छुटाउनु हुँदैन यसरी यार, बल्ल बल्लको चाड।
कहाँ नि
सुनिल जाउँ लु हिँड्न।
ए म त ल
नजाने सुनिल लु जाउँ न त छिटो।
नजाने कुरा हुन्छ मेरो।
दादा
यस्तो
कति तोलाको छ भन्ने
गर्मी भएर आमा। हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ।
यस्तो काटेको उछिट्यो क्या।
ए हो र, लु जाउँ न। केटाहरू कतिखेर छ है?
टिकटक बनाउँदै हो क्या?
15-20 मिनट रुँगेको पर्खेको आएन केटाहरू, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ अहिले। माथि विकास भाइहरू तयार हुँदैछ केटाहरू माथि चाहिँ। रोशनले आज सिधी मलाई सिकाउने रोशन।
सिलियाङ भयो यता त सुनिल भयो त खतरा
के नकल
राम्रो सिकाउनु पऱ्यो ल। सुनिलको पछाडि चाहिँ म हुने भयो।
खै क्या भने पनि छैन। त्यो त गरेको गरेको
सिलियाङमा चाहिँ सुनिल हो आज हाम्रो चाहिँ यहाँ।
पर अमितहरूकोमा गएर यस्तो हुन्छ, त्यहाँ पनि धोका
जान्दिनँ नि म त, केही जान्दिनँ नि।
गइसकेपछि
अहिले चाहिँ हामी उकालो हिँडिरहेको छौँ है। यहाँ केटाहरूलाई पर्खिनु पर्ने भयो, यहाँ जाउँ। यता चाहिँ भोलिको हाम्रो फेरि यता, भोलिको हाम्रो साकेला फेरि यता हुन्छ है। यस्तो छ साकेला पार्क, भोलि हाम्रो यता हुन्छ। अहिले चाहिँ माथि पिन्डरामा हो आज चाहिँ, अनि भोलि चाहिँ यता हुन्छ। भोलि पनि धुलो काने हो फेरि। खोइ भोलिको लागि यहाँ त केही तयारी छैन कि हो यहाँ होटलहरू।
बिहान यस्तो यता बनाउँछ होला नि
ल ल त यता छ ल हाम्रो भोलिको साकेला, फेरि साकेला पार्क हो यहाँ। गर्मी भयो भने आमा। अहिले चाहिँ ऊ माथि देखिँदैछ, यहाँ पुग्नुपर्ने हो हामी। यहाँनिर ढोल ढेम्चाहरू हल्का बजेको सुनिरहेको छौँ यहाँदेखि हामीले अहिले। केटाहरू कहाँ गयो आउँदैन। यहाँदेखि हेरौँ केटाहरू कहाँ छ। यहाँदेखि चाहिँ यस्तो देखिन्छ है भ्यू चाहिँ, दिप्सा गाउँ, दिप्सा गाउँको भ्यू हेर्न चाहिँ यहाँ आउनुपर्छ। एकदम राम्रो दृश्य देखिन्छ यहाँदेखि। यता आउँदैछ केटाहरू, छिटो आऊ छिटो। ल एकदमै सुन्दर गाउँ देखिँदैछ यहाँदेखि।
उता खै म बस्छु
केटाहरू यहाँ आउँदैछ है, तल आउँदैछ, मन्दिर छेउमा आइरहेछ केटाहरू। छिटो आउनु हौ छिटो, के साह्रो ढिलो। त्यहाँदेखि यहाँ आउनको लागि लगभग लगभग 3-4 मिनट आइपुग्छ होला होइन? 4 मिनटमा आइपुगिहाल्छ नि केटाहरू, 5 मिनट बिस्तारै हिँड्छ केटाहरू। अलिक म जस्तो सुइँकी हिँड्ने अझै 3-4 मिनटमा आइपुग्छ। म जस्तो छिटो हिँड्नु पऱ्यो क्या, सुइँकी सुई। ल अनि केटाहरू आउँछ अनि हामी जान्छौँ फेरि उँभो गएर जाने बित्तिकै धुलो काटिहाल्ने हो।
त्यहाँनिर नि बनाउँदा दामी हुने रहेछ है। सन्डे नाच्नु।
ल केटाहरू पनि आइपुग्यो है। ल जनसङ्ख्या झन् पो धेरै देखियो त अहिले त। आमामामामामामा यत्तिको भएर चाहिँ जाने बित्तिकै ग्राउन्डमा छिरिहाल्ने हो क्या। ल तपाईँहरू आइपुग्नु भयो, नाच्ने होइन गएर अब नाच्ने होइन, झकास नाच्ने होइन त।
आइपुग्यो, नाच्ने हो।
ल दिनेहरू पनि जाँदै हुनुहुन्छ। ल आउनुहोस् है, दिन्छौँ गएर झ्याम्मा झ्याम नाच्नु सुरु गरिहाल्नुपर्छ। सक्दै छैन नाच्नु, यस्तो भिसेवाला त नाच्नु भन्नु नाच्दिनँ भन्छ अनि के
हड्डीहरू देखेर यहाँ
हड्डीहरू दुखेर यस्तो त छ के भएर धेरै काम गरेर होला हौ।
हुन थालेछ हड्डी। त्यस्तै भएको नि हड्डी पिरो।
ल अब चाहिँ हामी आइपुग्यौँ है हाम्रो साकेला नाच्ने ठाउँमा, हाम्रो साकेलामा पिङडाँडा भन्ने ठाउँमा आइपुग्यो। ठ्याक्कै अहिले चाहिँ पिङडाँडामा आइपुग्यो है। बल्ल तल खै खासै धेरै सुनिँदैन त हौ साउन्ड त ढोल झ्याम्टाको, मान्छे पनि देखिँदैन त, छैन के हो आज खासै। तर आज जताततै पनि भएर होला हौ, थुप्रोतिर रहेछ आज। ल छिटो आऊ है छिटो, भर्खर रहेछ सुरुवात। लु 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 जाउँ जाउँ केटा, बसिहालौँ गएर, जनसङ्ख्या बढाउँ। जानु त होइन सिक्ने हो नि अब। ल दिमो छिरौ ल, सिलियाङमा आऊ ल अगाडि तिमी। आजको सिलियाङमा हाम्रो ग्रुपको अनि कहाँ नि हामी त नि पार लाग्दैन नि। लु न केटा लु जाउँ न, ल जाउँ ल, एकछिन बस्ने हो चाहिँ पर। यहाँ हामी चाहिँ त शीतल ताप्दैछौँ अहिले, नास्तो गर्नु भयो है। आमामामा ल यस्तो जान्न सिचुएसन कहाँ जाने छ हामी त। अब छिर्नुपर्छ होला हामी पनि, छिर्दिउँ भनेर रहेछन्। बोसम छिर्दिउँ होइन? ल तँ छिर्ने नछिर्ने?
कहाँ अहिले नै खलखली भएको बेला बस्ने
खलखली भयो है। ल एकछिन रेस्ट गरौँ अनि छिरौँ है, रेस्ट गर्छौँ एकछिन अनि छिर्छौँ।
अब यस्तो छ अब हेर न, कस्तो लजाएको हौ तिमी।
ननाच्ने हो अहिले त।
सिकाउ न हौ, हामी नजान्नेलाई या।
सिकाउनु हो।
लु सिकाउ न हौ।
म चाहिँ यहाँ सिक्नुपर्ने छ, मलाई पनि सिकाउनु। म चाहिँ सिक्नुपर्ने आएको यहाँ खासमा।
यस्तो छ अब सिलिहाङमा भएर कस्तो लजाएको हो रोशन, जाउँ नि त। जाने अलिकति मौसम पनि छ, हिँड ल मौसम।
म त जाने भयो नि। चान्स पायो भने चाहिँ भोजनले चाहिँ दिन्छ फेरि।
लु भोजन जाउँ। लु न केटा सिकाउ न हौ, म त जाने भए त म
कुमार डान्स गरेर भएन होला।
म
नाच्नेहरू जाउँ होइन।
जाऊँ न,
ल हिँड, जाउँ हिँड, ल जाउँ न।
जाऊँ न।
ल सुभे हिँड अगाडि।
बस्नु है त केटा है।
ल जाउँ।
नजाने?
रोशन पनि ननाच्ने भएको अब कस्तो। ल सुनि जाउँ, आउन जाउँ, आउन हौ, एकछिनबाट आउने हो।
हामी अहिले आउँछौँ। म अहिले आउँछु म त बलिरहेको छु, गर्मी भइरहेको छ।
ल हामी जाउँ, ल जाउँ, नाच्न जाउँ ल एकछिन भनेर।
फेरि बस्ने नै होइन।
हेर्ने होइन नि, बस्ने हो। लु जाउँ न, नाच्नु नजाने जाउँ। हामी चाहिँ अब नाच्ने बस्यौँ है यहाँ। कहाँ बस्नु त नि हौ, अलिकति कहाँ बस्नु हौ? छिरा छिरा।
अहिले हिँड्दा खेल्न आएको म क्या।
ए केटा राम्रो छ, राम्रो। अब एकछिन हेर्ने हो अनि मात्रै हो, सिलेक्सन सिक्नु पऱ्यो नि होइन र? त्यो नाच्ने मान्छेले त पाखपाखै कुदेर हुन्छ। लु नाचौँ नाचौँ। त अलिकति जाने भने त लु छिर्दिहाल। कहाँ छिर्ने हो?
एक कल घुमेर आएस् मान्छे।
एक फन्को घुमेर आओस्। यता अर्को टोली पनि आउँदै हुनुहुन्छ है माथिबाट।
आउँदै आउँदै
अब जनसङ्ख्या बढ्दै आउँछ, भर्खर भर्खर रहेछ सुरु। अर्को ग्रुप पनि आउनुभयो।
तर कति
अब यहाँ चाहिँ एकछिन हामी हेर्छौँ अनि मात्रै छिर्छौँ है, खालको छिर्दी रहेछ भनेर। नआउँदैन, आउन। लु नाच न नाच लु। आयो नाच्नु, नाच्ने मान्छेले किन ननाच्ने मान्छे ड्रेस लगाएको त?
किन आएको दाजु?
ल ढिलो भयो नि।
भिडियो मात्रै खिच्ने क्या?
को म त नाच्नु नि अब छिरिहाल्ने।
फोटो
फोटो अहिले होइन, एकछिन भएर पो त बिग्रिँदैन। छिरिहाल्नु ल। खालि हो नाच्नु जान्थ्यो यो खालको छिरी। म चाहिँ ढोल बजाउनु लाग्नुपर्छ कि हो?
नाचो नाचो सुब नाचो छिरौँ हामी कहाँ छिरौँ? टाढो उहाँ आउँदैछ, यहाँनिर छिरौँ न।
उयो अमित काकाहरू भएकोमा जाँदैन के?
यहाँ जानु नाच्ने आकृति लु नाचौँ है त। मौसामे कताको? मौसामे कताको? ए आइपुगेछु नि, म आइहालेँ छिर ल, म आएँ ल। यहाँ नाच्नु पर्ने हुन्छ अब। आकृति ल पछ आकृति। अहिले चाहिँ हामी नाच्नु थाल्यौँ है, नाच्नु थाल्यौँ। सिकाउनु है दाजु, सिकाउनु
हस् हजुर, हस्, आउने पछि म सिकाइदिन्छु।
सिकाउनु, जान्दिनँ नेतृत्व हल्लिने मात्रै हो। ल नाच्दैछौँ अहिले चाहिँ हामी है, नाच्नु नचा नचा छिर्दिएको हल्लिने मात्रै हो।
नाच्दै गर्नु ल, मैले
ए भागिहाल्नु भने सिकाउने मान्छे त सिकाएको त। अहिले चाहिँ हामी नाच्दा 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 यसो आराम गरिरहेको छौँ, शीतल ताप्दै। माइला चाहिँ कति ननाच्ने त चाहिँ नाच्न आउँदैन। हामी यहाँ शीतल ताप्दै बसिरहेको छौँ। पर पर नाच्दै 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 हुनुहुन्छ।
जारै भइसक्यो।
जाडो भइसक्यो है, नाच्नु नपाएर होइन त्यो होइन त, हो क्या न?
हो।
ल अब फेरि हामी नाच्न जान्छौँ। पहिला त ए खाजा खानु पऱ्यो होला नि होइन, खाजा खाने होला नि होइन, किन खाने? हट भएर कता अरे तिमी चन्डी नाच्न आएको अरे?
अहिले नाच्नु पर्ने
लु सिलीहरू सिकाउन त मलाई पनि, सिकाउनु पऱ्यो क्या।
अहिले नि फेरि सब फेरि उता छोडेर यता आउला अरे।
अनि यहीँ होइन उता गएर नि जाऊँ
अहिले एकछिनमा अर्को भेटमा सिकाउला न।
अर्को भेटमा अहिले आऊ है त। ल कि जाऊँ खाजा खानु?
होइन, भर्खर आएको भोकै लागेन, अहिले त आएको अन्त।
भर्खर आइपुगेको? ए ल आऊ त सिकाऊ है मलाई पनि। अनि ल अहिले चाहिँ हामी खाजा खानु जाँदैछौँ। खाजा मामा नाचिसक्नुभयो? धमाधम छ, नाच्ने नाचिरहनु भएको छ, नाच्ने नाचिरहनु भएको छ।
खाजा के खाने अर्डर गर्न त?
हजुर
आज के खाने अर्डर गर्न त? ल यहाँ हाम्रो चटपटे, आज चटपटे खाजा खाँदैछौँ, दिउरा चटपटे। आज झक्कास नाच्नुपर्छ है ल।
ठुलो मात्रै खानु भयो।
हजुर अब हामी यो छोटो त खाजा खाएर झक्काससँगले एक झन्की झन् नाच्नुपर्छ है।
सक्यो भने पो चन्डीमै सक्यो भने पो झ्याम्टी चन्डी
के अनि सकिँदैन हौ, कहाँ सकिन्छ हौ, नाच्नुपर्छ अब अन्तिमसम्म। ल रोशनले जम्बु आइसक्यो। दाइ आउनु, जिउ खानु,
अलिअलि खानु त लु भाइ। होइन त्यो आएछ, त्यो खाउँ न मैले खोलिदिएँ कि भ्लगमा हो, यो चाहिँ कट गर्नु ल।
लु खानु। हुन्छ हुन्छ, कहाँ गर्नु नगर्दा के हुन्छ,
के हुन्छ?
खाइदिउ खाइदिउ।
ग्लास दिँदैन भाइ,
के मिठो अरू मिठो छ
अनि यो चाहिँ भरे क्यान्सल हाल्नु।
किन हौ?
जाउँ हामी।
अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। अब हामी चाहिँ नाच्न जान्छौँ एकछिन, नाच्नु अब नाच्नु सुरु भयो, खुर्पी खाँदै नाच्ने, अब नाच्नु सुरुवात भइसक्यो। अब हामी नाच्न जान्छौँ। नाचौँ न भाइ, नाचौँ। कसलेको भाइ? अहिले चाहिँ मलाई सिलिनु आएर म चाहिँ निस्किराखेको छु है। अहिले चाहिँ सिलिनु आएन अनि निस्केको, सिलिनु आएन क्या मलाई, त्यही भएर यसो भित्र बसेर यहाँनिर हेर्दैछु म चाहिँ अहिले। यता अर्को ग्रुप छ, सिलिने आउँदैन होला मलाई त। अनि
म एक्लै त के नाच्थेँ अनि
यो म छु त, नाच्दैन ल, नाच्न आऊ ल, नाच्नु सुरु नाच्ने म त नाच्न सुरु नाच्न है। र हाम्रो यता हाम्रो सिली हामीको यता रुकेश जारो छ जारो।
गइसक्नु भयो। अब एक ग्रुप मात्रै रह्यो अब। ल नाच चाहिँ अहिले अन्तिम चरणमा पुगेको छ है, सबै बिदा हुन आँटेको छ, यतिमा झरिसकेको छ सबै। साकेला नाचको अन्तिम चरणमा पुगिसकेको छ अहिले। रोशनको राम्रो छ। अब ल हामी चाहिँ साकेला नाचिसकेर अहिले फर्किन सुरु है, सबै समाप्त भइसक्यो आजको लागि। अनि फेरि भोलि हुन्छ तल साकेलामा।
आजको लागि टाटा Bye bye.
अहिले चाहिँ हामी झर्दैछौँ, रात पनि परिसक्यो है। आज चाहिँ रोशन भाइले जस राम्रो नाचेको, आज प्रस्तुति राम्रै दिएको होइन कि कसो?
कुमारको दोस्रो रूप।
मौसमले मलाई सिकाइरहेको थियो धेरै। नजानी नजानी भए पनि नजानी नजानी भए पनि नाच्यो।
वाट्सएपमा ग्याङ भन्ने हो त गीत
अनि यस्तै भयो आजको, यस्तै भयो आजको चाहिँ के भन्छ साकेला।
मान्छे
ल अनि आजलाई चाहिँ अब मेरो भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। अनि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्ते भनेर दिन्छ।
अनि ल अब अर्को फेरि भोलि अर्को नयाँ भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई बाई।